यो धर्म धर्मबीच लडाइँ युद्ध हुने कुराहरू नगर्नुहोस्, कसैले पनि नगर्नुहोस् है। तपाईँहरू आफ्नो हक, मौलिक हक र अधिकारको लागि लड्नुहोस्। शान्तिपूर्ण देश हो है र शान्तिमय देश हो र हरेक देशले नेपाल देशलाई चाहिँ एउटा शान्तिको देश भनेर पनि चिनिने गर्छ है, शान्तिको देश भनेर चिनिने गर्छ। नेपाल देशमा चाहिँ आज क्रिस्चियन मात्रै होइन, हिन्दू मात्रै होइन, आज हरेक हरेक धर्मावलम्बीहरू चाहिँ मिलेर बसेको देश हो। हरेक सम्पूर्णमा जय मसीह, नमस्ते। विशेष गरी फेरि पनि तपाईँहरूको माझमा एउटा भिडियोलाई लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिएर सेयर गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरी भिडियो बनाउनुको उद्देश्य चाहिँ आज यस प्रकार रहेको छ, सबैले सुनिदिनु होला। र जुन सामाजिक सञ्जालमा जुन एउटा भ्रम फैलाइरहेको कुराहरूलाई मैले देखेँ, जुन भ्रम चाहिँ एकदमै नचाहिँदो र उपद्रो थियो है, जुन कुराले चाहिँ देशमा द्वन्द्व र विद्रोह ल्याउँदछ, अनि त्यो भिडियोलाई लिएर म तपाईँहरूको बिचमा बोल्न आइरहेको छु। र जुन भिडियो चाहिँ यस प्रकार छ, जुन भिडियो चाहिँ बङ्गलादेशको रहेछ है, जुन अस्ति विगतमा घटेको जुन घटना, जुन एउटा बङ्गलादेशमा जुन एउटा नघट्नुपर्ने घटना घट्यो, जुन त्यहाँनिर द्वन्द्व भएको थियो है, झडप भएको थियो, अनि त्यो द्वन्द्वलाई लिएर, त्यो झडपलाई लिएर चाहिँ जुन एउटा भिडियो बनाइएको छ है, जुन भिडियो बनाइएको छ र त्यो भिडियोमा चाहिँ त्यहाँनिर चाहिँ नेता या को म जान्दिनँ, तर त्यहाँनिर एउटा नेतालाई झुन्डाएको अवस्थामा छ र त्यो झुन्डाएको अवस्थामा चाहिँ के पोस्ट गरिएको छ भने सामाजिक सञ्जालमा चाहिँ कृपया है, कागले कान लग्यो भन्दैमा कागको पछि लाग्नुहुन्छ कि तपाईँले आफ्नो कान छाम्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले सही र सत्य के हो बुझ्ने तपाईँलाई अधिकार छ है, किन सही र गलत छुट्याउने सम्म शक्ति तपाईँ र म भित्र छ, किनकि तपाईँ र म जनावर होइन है, तपाईँ र म जनावर होइन। त्यस कारणले गर्दाखेरि अनि त्यो भिडियोमा चाहिँ के पोस्ट गरिएको छ भन्दाखेरि जुन हुलदङ्गा, जुन झडप भयो, त्यो चाहिँ क्रिस्चियनले गरिएको हो हिन्दूहरूलाई भन्ने कुरा एउटा रिल्स आएको छ है। त्यो रिल्सलाई मैले यहाँ पोस्ट गरिनँ, पोस्ट गर्न मैले उचित ठानिनँ। र त्यो पोस्ट चाहिँ यस्तो छ कि जुन चाहिँ एकदमै है आक्रोशित बनाउने कुराहरू छ है, जुन चाहिँ के त आज देशमा चाहिँ द्वन्द्व ल्याउने कुराहरू छ है। अनि जुन एउटा नेतालाई जुन लड्काइरहेको एउटा बङ्गलादेशमा त्यो भिडियोलाई यो चाहिँ हिन्दू धर्मको पुजारीले चाहिँ ख्रिस्टियनहरूले चाहिँ हिन्दू धर्मको पुजारीलाई चाहिँ यसरी झुन्ड्याएको छ, भोलि हाम्रो देश नेपालमा पनि हुँदैन भन्ने कुरा चाहिँ होइन भन्ने कुरालाई यस्तो चाहिँ झुटो भ्रम चाहिँ फैलाएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु है, म तपाईँलाई भन्न चाहन्छु यस्तो झुटो चाहिँ आज गलत कुराहरूको प्रचार नगरिदिनुहोस् है, गलत कुराको प्रचार नगरिदिनुहोस् र गलत भ्रम नफैलाइदिनुहोस् देशमा है। र नेपाल देश आज तपाईँहरू सबैलाई थाहा छ कि एउटा शान्तिपूर्ण देश हो है र शान्तिमय देश हो र हरेक देशले नेपाल देशलाई चाहिँ एउटा शान्तिको देश भनेर पनि चिनिने गर्छ है, शान्तिको देश भनेर चिनिने गर्छ। नेपाल देशमा चाहिँ आज क्रिस्चियन मात्रै होइन, हिन्दू मात्रै होइन, आज हरेक हरेक धर्मावलम्बीहरू चाहिँ मिलेर बसेको देश हो, हरेक जात जाति भाषा भाषी मिलेर बसेको देश हो है। यहाँनिर चाहिँ क्रिस्चियन मात्रै छैन, हिन्दू मात्रै छैन र हरेक प्रकारको धर्मावलम्बीहरू चाहिँ आज देश नेपालमा छ। र म तपाईँलाई के भन्न चाहन्छु भने यो झुटो भ्रम नफैलाउनुहोस् र क्रिस्चियनले कहिले पनि के त आज मार्दैन। बाइबलमा आज के सिकाएको छ भने शत्रुलाई पनि प्रेम गर, बुझ्नुभयो? शत्रुलाई पनि प्रेम गर भनेर बाइबलले सिकाउँछ। क्रिस्चियनले मार्न सिकाउँदैन, तर बाइबलमा लेखिएको छ के त आज क्रिस्ट येशू चाहिँ म मार्नलाई, म चोर्नलाई आएको होइन, तर म मानिसको जीवनलाई बचाउन आएको भनेर चाहिँ बाइबलमा लेखिएको छ है। त्यसैले क्रिस्चियनहरू चाहिँ बरु मर्छ तर उनीहरूले मार्न सक्दैन र मार्दैन। किन मार्दैन? किनभने क्रिस्चियनहरू सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको आज भय र उहाँको आज्ञाको पालनमा हिँड्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस् है। र तपाईँहरूलाई भन्न चाहन्छु, यो धर्म धर्मबीच लडाइँ युद्ध हुने कुराहरू नगर्नुहोस्, कसैले पनि नगर्नुहोस् है। तपाईँहरू आफ्नो हक, मौलिक हक र अधिकारको लागि लड्नुहोस्, आफ्नो मौलिक हक अधिकारको लागि लड्नुहोस् है। तर बिचमा किन धर्म धर्मलाई चाहिँ लडाउँदै, धर्महरूलाई पछार्दै किन विद्रोह ल्याउँदै हुनुहुन्छ देश नेपालमा? के पाउनुहुन्छ तपाईँले? म यो भन्न चाहन्छु, आज धर्म धर्मलाई लडाएर, एक धर्मबीच अर्को धर्म विरुद्धमा उठाएर अनि आज हुलदङ्गा मचाएर हो, अनि के पाउनुहुन्छ तपाईँहरूले? त्यस कारणले गर्दा म तपाईँहरूलाई यो भिडियोबाट एकदमै सुझाव र सल्लाह दिन चाहन्छु, यो कृपया यस्तो गलत भिडियो नबनाउनुहोस्। क्रिस्चियनहरूले हात उठाउँदैन, बुझ्नुभयो? किन उठाउँदैन? किनभने क्रिस्चियनहरू प्रभुको डर मान्छ, बरु कुटाइ खाएर आउँछ, कुटेर आउँदैन क्रिस्चियनले, याद गर्नुहोस्, बुझ्नुभयो? त्यस कारण गलत प्रचार र गलत भिडियो चाहिँ सार्वजनिक नगर्नुहोस्, यो अनुरोध गर्न चाहन्छु। अनि आज तपाईँहरू लड्नुहोस्, देश नेपालमा तपाईँहरूको आफ्नो अधिकारको लागि लड्नुहोस्, तर कसैको विश्वास र आस्थामाथि चाहिँ नलड्नुहोस्, बुझ्नुभयो? कसैको विश्वास र आस्थामाथि चाहिँ नलड्नुहोस्, तपाईँको अधिकार र हक हितको लागि लड्नुहोस्, देशमा लड। तर आज हरेकको आफ्नो आफ्नो आस्था छ। कसैले हिन्दूमाथि आस्था राख्छ, कसैले चाहिँ बुद्धिस्टमाथि आस्था राख्छ, कसैले मुस्लिममाथि आस्था राख्छ, तर हरेकले आफ्नो आफ्नो आस्था छ। तर त्यो आस्थामाथि कसैले पनि खेलवाड गर्न अधिकार छैन, जुन संविधानमा पनि छ। अलिकति संविधानमा पनि फर्किनुहोस् तपाईँहरू। तपाईँसँग बल, तपाईँसँग ताकत छ भन्दैमा, मुख छ भन्दैमा त्यसरी झुटो कुराहरू फैलाउन पाउँदैन। संविधानमा पनि छैन। धर्मनिरपेक्ष देश हो देश नेपाल। हरेकले आफ्नो आफ्नो स्व इच्छाले आज विश्वास गर्न आज अधिकार छ। त्यस कारणले गर्दा म हिन्दू धर्मका केही दाजुभाइहरूलाई आज यो सुझाव दिन चाहन्छु, सुध्रिनुहोस् र सुधारिनुहोस्, गलत भिडियो प्रचार नगर्नुहोस्। जुन हुल दङ्गा जुन बङ्गलादेशमा भयो त्यो क्रिस्चियनको लागि भएको थिएन, तर बङ्गलादेशले चाहिँ आफ्नै हक अधिकारको लागि राज्यसँग लडेको कुराहरू छ है, क्रिस्चियनले गरेको होइन। अनि हाम्रो देश नेपालमा क्रिस्चियन मात्रै छैन बसेको, हरेक आज भाषा भाषी हरेक धर्मावलम्बीहरू बसेको, मिलेर बसेको देश हो। कसैले पनि उचाल्ने र कसैले पनि पछार्ने काम नगर्नुहोस्, यो सुझाव दिन चाहन्छु। अनि हिन्दू धर्मलाई, हिन्दू धर्मका दाजुभाइ दिदीबहिनीहरू है, म यो सुझाव दिन चाहन्छु, तपाईँहरूले पनि आफ्नो इच्छाले मान्ने अधिकार छ र क्रिस्चियनले पनि आफ्नै इच्छाले मान्ने अधिकार छ, आज के त बुद्धिस्टले पनि आफ्नै इच्छाले मान्ने अधिकार छ। त्यो आफ्नो आफ्नो अधिकारको कुरा हो। त्यो अधिकारमाथि तपाईँहरूले हस्तक्षेप गर्न पाउनुहुन्न। हामी हेर्छौँ भने पशुपतिको बाहिर बाहिर किताबहरू बेचिरहेको छ, यो जाउलाखेलको बाहिर बाहिर के किताबहरू बेचिरहेको छ है, स्वयम्भूको बाहिर बाहिर किताबहरू बेचिरहेको छ। के कहिले क्रिस्चियनले लात हानेर हिँडेको छ देख्नु भएको छ? कहिले क्रिस्चियनले थुकेर हिँडेको छ? तर आज हिन्दू धर्मका दाजुभाइले किन थुक्दै हिँडेको छ? क्रिस्चियनहरूलाई गालामा चड्काउने, कालो मोसो दलिदिने, अनि कुट्ने पिट्ने, यो अन्याय र अत्याचार होइन है। अनि क्रिस्चियनहरू चुप लाग्यो भन्दैमा तपाईँहरूले नहेप्नुहोस्। क्रिस्चियन बोल्दैन, तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन बोल्दैन, क्रिस्चियनले हात उठाउँदैन भनेर तपाईँले नहेप्नुहोस्। क्रिस्चियन बोल्दैन, तर क्रिस्चियनहरूले मान्ने परमेश्वर एक दिन बोल्नुहुन्छ। उहाँ बोल्ने बेला कोही पनि बोल्न सक्दैन, बुझ्नुभयो? क्रिस्चियनहरू बोल्दैन भनेर चाहिँ नहेप्नुहोस्, तर क्रिस्चियनले मानेको परमेश्वर साँचो ईश्वर चाहिँ जब बोल्न थाल्यो भने चाहिँ नि यहाँ कोही पनि बोल्न सक्दैन। म तपाईँलाई सुझाव दिन चाहन्छु, क्रिस्चियनलाई अत्याचार र अन्याय चाहिँ आज नगर्नुहोस्।
बुझ्नुभयो? यदि तपाईँहरूले मानेको धर्ममा तपाईँ डराउनुहुन्छ भने नि है, तपाईँलाई नै विश्वास रहेनछ, तपाईँले मानेको धर्मप्रति विश्वासै रहेनछ है। खोइ क्रिस्चियनले कुनै पनि ठाउँमा गएर काठ चाहिँ हिन्दू धर्मले गरेका ती कुनै पनि चाहिँ पूजापाठमाथि गएर अत्याचार गरेको कहिले सुन्नु भएको छ? तर हिन्दू धर्मका दाजुभाइहरूले किन अत्याचार गर्दैछ? यो कुरालाई याद राख्नुहोस्। म तपाईँहरूलाई यो भिडियोबाट सुझाव दिन चाहन्छु, कृपया गलत प्रचार र गलत भ्रम चाहिँ नफैलाउनुहोस्, किनभने यो शान्तिपूर्ण देश हो, शान्तिमय देश हो र यहाँ चाहिँ हरेक नेपाली मिलेर बसेको देश हो। तपाईँहरूलाई म चेतावनी दिन चाहन्छु।